नमस्कार, मल्टिमिडिया कलम अनकटमा तपाईहरूलाई स्वागत छ। निर्वाचनका परिणामहरू आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भारी बहुमत हासिल गरेको छ। मतपत्रको यत्रो भारी बोक्न सक्ला त घन्टीले? यो अनकट कलमको आजको विषय हो। मल्टिमिडिया कलम अनकटलाई तपाईँ silapatra.comमा पढ्न सक्नुहुन्छ र युट्युब च्यानल दिशानिर्देश टिभीमा हेर्न सक्नुहुन्छ। निर्वाचन परिणाम देखेर रवि लामिछाने र बालेन शाह पनि छक्क परेर सोच्दै होलान्, कहाँबाट आए घन्टीमा यति धेरै भोटहरू? उनीहरू दन्त्य कथाको त्यो नायक झैँ महसुस गर्दै होलान् जसको हातमा अनपेक्षित रूपमा साम्राज्य फेला परेको थियो। भोटको यत्रो भारी राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी बोक्ला? यो भोलिको कुरा हो। भोलिको कुरा भोलि नै गरौँला। आजको दिन रवि लामिछानेको सङ्गठनात्मक क्षमता, उनले गरेका र पाएको दुःखका प्रति सहानुभूति, बालेनको क्रेज र जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको जितको दिन हो। विजेतालाई चुनावी सफलताको हार्दिक बधाई छ। मतदानले दिएका मतको भारी सफलतापूर्वक बोक्न सक्नुहोला भन्ने कामना छ। दशकौँ अघि सगरमाथाका प्रथम आरोही सर एडमन्ड हिलारीले मसँगको एक टेलिभिजन अन्तर्वार्तामा भनेका थिए, कोट, सगरमाथा आरोहण आफैमा ठुलो कुरा होइन, तर शिखरमा टिक्नु मुख्य कुरा हो। चुचुरोमा टिक्ने ठाउँ धेरै हुँदैन र अक्सिजन पनि थोरै हुन्छ। यो कुरा पर्वतारोहणका लागि मात्र होइन, जीवनको हरेक क्षेत्रमा लागू हुन्छ। हिजै जस्तो लाग्छ जब हिलारीले भनेका थिए, "Climbing Everest is no big deal, my boy, staying on the top is, because there is so little oxygen on top and so little space. This applies not just with the mountaineering, but all walks of life." अहिले जस्तो खाले प्रचण्ड बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ, पहिला कसैले पाउँदै नपाएको बहुमत होइन। दुनियाँमा, दक्षिण एसियामा र हाम्रै नेपालमा पनि विगतमा कैयौँ उदाहरणहरू छन् पार्टीहरूले प्रचण्ड बहुमत पाएका र गुमाएका। बहुमत पाउनु एउटा कुरा हो, पाएको बहुमतलाई सम्हालेर सँगालेर राख्न सक्नु, सफल हुनु अर्कै कुरा हो। नेपाल देशमा केही दशक अघिसम्म सबै चल्ता पूर्जा नेपालीहरू, सबै भन्ने मैले यहाँ कोटमा युज गर्दैछु है शब्द, सबै चल्ता पूर्जा नेपालीहरू पञ्च थिए। सबै नेपाली पञ्च हो, सबै नै पञ्च नेपाली भन्ने रेडियो नेपालबाट गीत अहोरात्र बस्थ्यो। 2046 सालपछि सबै, सबै भन्नाले कोटमा भन्दैछु म, कोटमा कङ्ग्रेस भए। त्यसपछि यस्तो लाग्यो कि मानौ सारा नेपाल एमाले भयो। अनि माओवादी सत्तामा आएपछि सबै नेपाली माओवादी भए। सबै म कोटमा युज गर्दैछु। हिजो जस्तो लाग्छ शान्ति प्रक्रियापछि काठमाडौँ पसेका प्रचण्ड बाबुरामको संयुक्त निवासमा धनाढ्यहरू, मिडियाका मालिकहरूको लाइन लाग्यो, हिजै जस्तो लाग्छ। आज फेरि तिनै दृश्य दोहोरिन थालिसके। सायद यो नै दुनियाँको रीत हो, रूप फरक सार उही। सायद त्यही परम्परालाई कायम राख्दै अबको केही समय सबै सबै नेपाली घन्टी हुने समय आएको हो कि। मलाई लाग्छ यो स्तम्भ प्रकाशित हुन्जेलसम्म त्यो काम सुरु भइसकेको हुनेछ। केही वर्ष यता मूलाधार होइन मूलधार मिडियामा चल्दै चलाउँदै आएको गगन चालिसालाई अब कतै बालेन चालिसाले विस्थापित गर्ने त होइन, गर्न सक्छ। वैश्ययोगमा यो स्वाभाविक कुरा हो। ओलीजी र गगन थापाजीको पराजय कुनै मामुली पराजय होइन। उनीहरू आफआफ्नो केन्द्रीय समितिका महत्त्वपूर्ण पदाधिकारीहरू समेत जसरी सुपडा साफ भएका छन्, यसले गहिरो आत्मनिरीक्षणको माग गर्दछ सम्बन्धित पार्टीमा र तिनका नेताहरूमा र विशेष गरिकन गगन थापाको मनमा। यसो भनिरहँदा नेपाली राजनीतिमा गगन थापाको महत्त्वलाई कम मूल्याङ्कन गर्ने मूर्खता गर्नु कसैले पनि हुँदैन। It'll be too hasty a decision. मलाई लाग्छ नेता प्रतिपक्षका रूपमा गगन थापाले हारेको कङ्ग्रेसलाई पुनर्स्थापित गराउन आफ्नो राजनीतिक जीवनको सर्वाधिक निर्णायक यात्रा सुरु गर्न पनि सक्दछन्। यो परीक्षा यात्राले सायद गगन थापालाई नेताबाट राजनेतामा पनि परिणत गर्न सक्दछ। राजनेता भनेको त्यो हो जसले जीवनमा धेरै उतार चढाव देखेको हुन्छ, धेरै हारहरूबाट उठेर आएको हुन्छ। अमेरिकी सेनापति जर्ज प्याटनका शब्दहरू हुन्, म मानिसको सफलतालाई आकाशमा ऊ कति माथि पुग्यो भनेर नाप्दिनँ, धरतीमा थचारिएपछि कति उठ्यो भनेर मात्र जाँच्दछु। गगन थापाले नेपाली कङ्ग्रेसका नीतिहरूमा ऐतिहासिक पुनरावलोकन र आत्मनिरीक्षण गर्नुपर्नेछ। हतारो केही छैन, केही समय विश्राम गरेर नयाँहरूको खेल हेरेर बस्दा पनि हुन्छ। भर्खरै त निर्वाचन सकिएको छ, हर बिहामा हामी बेहुला हुन जानु पर्दैन नि। नेपाली समाजको, नेपाली भौतिक जगतको मिडियाको त अब त्यो probably it's a part of the game, यो हर बिहामा आफै बेहुला हुन जानुपर्ने त्यो पर्दैन जीवनमा। भर्खरै सम्पन्न निर्वाचनको सन्दर्भमा र गगन थापाजीको सन्दर्भमा कुरा गर्दा मलाई एउटा शब्द याद आएको छ, जायन्ट किलर। राजनीति र खेलकुदमा प्रयोग हुन्छ यो शब्द जब कसैले कुनै धेरै ठुलो स्थापित भनिएको खेलाडीलाई पराजित गरिदिन्छ। नेपाली भाषामा अनुवाद गर्दा जायन्ट किलर शब्दलाई दिग्गज विजेता भन्न सकिन्छ होला। अमरेश सिंह झापामा र बालेन शाह, माफ गर्नुहोस्, अमरेश सिंह सर्लाहीमा र बालेन शाह झापामा, यस मानेमा यो निर्वाचनका दिग्गज विजेताहरू हुन्, जायन्ट किलर्सहरू हुन्। तर उनीहरू न नेपाली राजनीति चुनावी राजनीतिको इतिहासका पहिला दिग्गज विजेताहरू हुन्, न अन्तिम दिग्गज विजेताहरू हुन्। पहिला पनि ठुला ठुला नेताहरूले निर्वाचनहरू हारेको रेकर्ड छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार केही दिनमा नै बन्दैछ। इतिहासमा पटक पटक र पछिल्लो पटकको कुरा गर्ने हो भने 8 वर्ष अघि 2074 साल तिर नेपालमा अहिलेको जस्तै एउटा प्रचण्ड बहुमतको, लगभग 2/3 बहुमतको वाम सरकार बनेको थियो। तर त्यो सरकार केपी ओली र प्रचण्ड बीचको इगो भन्नुहोस् या आत्मसम्मान भन्नुहोस्, म्यानेज हुन नसक्दा बिचैमा खसेको थियो। त्यसमाथि अन्तर्राष्ट्रिय शक्तिले ओली प्रचण्ड बीचको त्यो रगडामा तेल खनाएर त्यसलाई औपचारिक फुटको तार्किक निष्कर्षमा पुर्याइदिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको भावी सरकारप्रति म आशावादी छु। जनताले खोजेको परिवर्तन बालेन सरकारले दिन सकोस्, शुभकामना छ। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीका लागि शासन गर्ने सुविधा पनि हो र भार पनि हो, जिम्मेवारी पनि हो, साथै चेतावनी पनि हो। राजनीति शास्त्रमा एउटा शब्द छ, कर्स अफ मेजोरिटी, बहुमतको अभिशाप। यो शब्दका सन्दर्भमा प्राध्यापक डाक्टर आलोक बोहरा भन्नुहुन्छ, आलोक बोहरा अमेरिकामा प्राध्यापन गर्नुहुन्छ, कोट, नेपाल अहिले एक दुर्लभ राजनीतिक क्षणमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको व्यापक जनादेशले राजनीतिलाई सफा गर्ने र शासनको विश्वसनीयता पुनर्स्थापित गर्ने गहिरो चाहनालाई छल्काउँछ। तर इतिहासले चेतावनी पनि दिन्छ नेपाललाई। नेपालमा विगतमा आएका ठूला जनादेशहरू 1990को लोकतान्त्रिक पुनर्स्थापनादेखि गणतन्त्रमा सङ्क्रमणसम्म र त्यसपछिका घटनाहरूमा धेरै पटक बहुमतको अभिशाप, कर्स अफ मेजोरिटीका कारण उपलब्धिहरू कमजोर भएका छन्। जब अत्याधिक शक्ति प्राप्त हुन्छ मानिसलाई, तब संस्थाहरूलाई जोगाइराख्ने आवश्यक अनुशासन नै कमजोर बन्ने जोखिम बढ्दै जान्छ, अनकोट डाक्टर आलोक बोहरा। यसै सन्दर्भमा गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउबा, प्रचण्ड, केपी ओली आदिका पालामा संवैधानिक संस्थाहरूको, इन्स्टिट्युसन्सहरूको, कन्स्टिट्युसनल इन्स्टिट्युसन्सहरूको जुन हविगत भयो, त्यसबाट बालेन शाह र रवि लामिछानेले शिक्षा लिन सकेनन् भने त्यही सूचीमा केही समयपछि नाम थपिने बाहेक अन्त पुग्न सकिन्न। अब वास्तविक परीक्षा सुधारको हो। यदि यो जनादेशले अर्थ राख्ने हो भने यसले धेरै संस्थागत परिवर्तनहरूमा परिणत हुन सक्नुपर्छ। प्रगति र इलेक्सनको बीचमा एउटा बडा जबरजस्त सम्बन्ध छ, भनाइ छ, Elections are periodic but the progress is optional. निर्वाचनहरू आवधिक घटना हुन् तर प्रगति ऐच्छिक विषय हो। निर्वाचन हुँदैमा, मतादेश ल्याउँदैमा प्रगति हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। निर्वाचनको बहुमत प्रगतिको ग्यारेन्टी होइन। यो कुरा कैयौँ देशहरूमा देखिएको छ, तिनको नाम अहिले म दोहोऱ्याउन चाहन्न, नेपाल लगायत। धेरै सुधारहरू आवश्यक छन्, तर आम जनताले राहत महसुस गर्ने गरी केही विषयमा ध्यान दिन, तत्काल ध्यान दिन जरुरी छ, किनभने यो सरकार धेरै ठुलो आशा आश्वासनको जगमा खडा भएको हो भनी राख्नुपर्छ। र नेपाल जस्तो देशमा यो सरकारलाई पुराना जस्तै काम गर्ने छुट छैन। यो छुट छैन भन्ने शब्द नेपाली मिडियामा, भाषणमा, समीक्षाहरूमा व्यापक, अन्तर्वार्ताहरूमा व्यापक प्रयोग हुन्छ, छुट छैन। मलाई यो शब्द बडा सस्तो लाग्छ। I find this word cheap. पहिलो पटक प्रयोग गरेको हो मैले यो। भन्नु भनेको सरकारलाई छुट छैन भन्नु भनेको चाहिँ सर्जनलाई अपरेसन गर्दा होस राख्नुपर्छ भन्ने, सो हो, बेहोस हुने छुट छैन, राम्रो गीत गाउँदाखेरि तालमा गाउनुपर्छ, छुट छैन, बेतालमा गाउने भने जस्तै हो क्या। एनिवे, कसैले कसैलाई यो कुरा भन्नै पर्दैन, बताउनै पर्दैन कि नयाँले नेपालमा परिवर्तन गर्छन् भन्ने आशामा, विश्वासमा र कल्पनामा मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोटको भारी बोकाएका हुन्, भोट दिएका हुन्। ठुलो मतादेश काम गर्न सजिलो पनि हुन्छ र भारी पनि हुन्छ, यदि आफ्नो कामलाई जिम्मेवारीपूर्वक लिने हो भने। अनि एउटा कुरा सबैले कानमा तेल हालेर सुन्दा हुन्छ, नेपाल जस्ता देशहरूमा सरकार चलाउनु भनेको सत्ताधारी दलका शीर्ष नेताहरू बीच इगोको भन्नुहोस् या आत्मसम्मानको भन्नुहोस्, कुशल व्यवस्थापन पनि हो। आगामी दिनमा पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको आपसी सम्बन्ध कसरी अगाडि जान्छ, यिनीहरूको इगो भन्नुहोस् या आत्मसम्मान भन्नुहोस् कसरी म्यानेज हुन्छ, यिनीहरूले गर्छन्, यो सवालको जवाफमा कैयौँ कुराहरू भर पर्नेछन् नेपालको राजनीति र विश्व राजनीतिको पृष्ठभूमिमा। रवि लामिछाने चुनाव अघि ऐन वक्तमा जेलबाट ननिस्किएको भए के हुन्थ्यो? बालेन शाहले घन्टी चिन्हको ओत नपाएको भए के हुन्थ्यो? अथवा चुनावको दौरानमा बालेनले घन्टी नबजाइदिएको भए के हुन्थ्यो? यस्ता सवालहरू हुन् जसलाई कोट्याइराख्न जरुरी छैन, तर हेक्का राख्न जरुरी छ। त्यसैले यी दुईले एक अर्कालाई कुन हदसम्म कसरी सहयोग गर्छन्, सहकार्य गर्छन् वा गर्दैनन्, त्यसमा यो दुई तिहाई सरकारका कैयौँ कुराहरू भर पर्नेछन्। यो विषयमा स्पष्ट हुनुपर्छ। अनि योभन्दा पनि ठुलो अर्को कुरा छ, सरकारले प्रतिपक्षसँग कसरी व्यवहार गर्छ त्यसको हेक्का राख्न पनि जरुरी छ। पुराना पार्टीहरू ढलेका छन्, मरेका छैनन्। यसै पनि लोकतन्त्रमा प्रतिपक्षलाई जायज इज्जत दिनाले नै सत्ताधारीको आफ्नै इज्जत बढ्छ। यो निर्वाचनमा मैले देखेको एउटा हृदयस्पर्शी दृश्य त्यो थियो जब धनुषाबाट निर्वाचित मनिष झाले आफ्नो जित घोषणा भएपछि पहिलो काम जानकी माताको दर्शन गर्न गए अनि त्यसपछि आफ्ना प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका पराजित उम्मेद्वार एवं नेपालको प्रजातान्त्रिक आन्दोलनका पुराना नेता विमलेन्द्र निधिको चरण स्पर्श गरे। आफूसँग हारेका विमलेन्द्र निधिको चरण स्पर्श गरेर अनि त्यसपछि छोटो मन्तव्यमा सबै पुराना नेताहरूलाई त्यस क्षेत्रका स्मरण गरेर मनिष झाले मेरो नजरमा आफूलाई समकालीन राजनीतिमा धेरै अग्लो व्यक्तित्व तुलाए। जीवन गोधुलीको साँझमा एउटा निर्वाचन हार्दैमा विमलेन्द्र निधिलाई मनिष झाले आफ्नो जवानीका ती कठोर वर्षहरूको निम्ति आत्मग्लानी हुन दिएनन्, जुन वर्षको निम्ति विमलेन्द्र निधिले प्रजातन्त्रको लागि त्याग गरेका थिए। तराई मधेसबाट आएका अहिलेसम्मका सर्वकालिक महान नेताहरूमध्ये एक आदरणीय महेन्द्र नारायण निधिलाई पनि मैले सम्झन पुगेँ, उनका संस्कारहरूलाई। जितेपछि विमलेन्द्रको चरण स्पर्शका लागि झुकेर मनिष झाले विमलेन्द्रको सम्मान त गरे नै, तर त्योभन्दा बढी आफूलाई अग्लो बनाए। नेता र अभिनेता लगभग लगभग कतिपय विषयहरूमा उस्तै उस्तै हुन्छन्, तर नेता र अभिनेता एउटै कुरा चाहिँ होइनन्। राम्रो नेता त्यो हो जसले आफ्नो वरिपरि सबैलाई सहज महसुस गराउँछ। उसको जितले अर्कोलाई घोच्दैन, उसको उचाइले अर्को मानिसलाई पिरोल्दैन, घोच्दैन। His success does not prick other people. तर नेताको अभिनय मात्र गर्ने अभिनेताले वरिपरिकालाई केही समयका लागि मेस्मराइज गराउँछ, बस त्यति मात्र हो। पत्रकारिता र लेखनको लामो सार्वजनिक जीवनका दौरानमा हामीले अनेकौं नेता, राजा, महाराजा, नेपालका मात्र होइन देश विदेशका र नौटङ्कीहरू देख्ने मौका पाउँछौँ। कोही जित पचाउन सक्दैनन्, कोही हार पचाउन सक्दैनन्, कोही हार र जित दुवैलाई सहज भावले पचाइदिन्छन्। नयाँले हेक्का राख्नुपर्छ र पुरानोले पछुतोका साथ स्मरण गर्नुपर्छ अथवा आत्मनिरीक्षणका साथ स्मरण गरे पनि हुन्छ। आफ्नो चुनाव चिन्हमा परेका मतपत्र गन्दा जति स्वाद लाग्छ त्यतिकै तितो हुन्छ बहुमतको अभिशाप, कर्स अफ मेजोरिटी। जसले आकाशमा पुर्याएको हुन्छ उसैले कुनै दिन भुइँमा पनि थचार्छ। सर एडमन्ड हिलेरीका कालजयी शब्दहरू फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। सगरमाथामा पुग्नु आफैमा ठुलो कुरा होइन, तर शिखरमा टिक्नु नै मुख्य कुरा हो। चुचुरोमा टिक्ने ठाउँ धेरै हुँदैन र अक्सिजन थोरै हुन्छ। यो कुरा पर्वतारोहणमा मात्र होइन, जीवनका हरेक क्षेत्रमा लागू हुन्छ, हरेक पेसामा लागू हुन्छ। नेपालले यो पटकको निर्वाचनको जनादेशपछि निराशाको पुरानै चक्रमा फेरि दोहोरिन नपरोस्, किनभने लामो रेकर्ड छ नेपालको। पटक पटक आन्दोलन, जनआन्दोलन र विशाल बहुमतले पार्टीहरू सरकारमा आएका छन् र विदा भएका छन्। नेपालले यो पटकको निर्वाचनमा जनादेशपछि निराशाको पुरानै चक्र दोहोऱ्याउँछ कि अन्तत त्यो चक्रलाई तोडिदिन्छ? यो सवालको जवाफ अब बालेन शाह, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमा नेता नेत्रीहरूको हैसियत राख्ने मानिसहरूका सुस्पष्ट कदमले निर्धारित गर्नेछ कि उनीहरूको निजी लोभ, अहङ्कार र मैमत्तापनले निर्धारण गर्नेछ वा बोल्नुपर्ने ठाउँमा नबोलेर सङ्कोचले निर्धारित गर्नेछ? यी सवालहरू भविष्यमा हाम्रा अगाडि सबैले देख्ने नै छन्। नेपाल एक यस्तो ठाउँ हो जहाँ मात्तिने र आत्तिने बीच केही समयपछि खासै अन्तर रहँदैन, दुवै बराबर हुन्छन्। आजको निम्ति म पुराना हारेका नेताहरूलाई सहानुभूति, सम्झना र यो चुनावमा जितेका नयाँहरूलाई शुभकामना दिन चाहन्छु। राम्रो काम गर्न सक्नुहोस्, नेपालको इज्जत बढाउन सकौँ, यही नै हाम्रो शुभकामना छ। जाँदा जाँदै तपाईँलाई अनुरोध, तपाईँ नेपालमा नयाँ मोडलको पत्रकारिताको सुरुवात गर्न चाहनुहुन्छ भने, हामीलाई निशर्त आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने कार्यक्रमको समापनमा हामीले क्युआर कोड राखेका छौँ। तपाईँ निशर्त आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने सानो रकम त्यसमा सहयोग गर्न सक्नुहुन्छ। तपाईँ च्यानललाई सब्सक्राइब गरेर, सेयर गरेर, कमेन्ट गरेर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। आजको निम्ति नमस्कार, म विजय कुमार।